भर्खरै आयो निकै खुसीको खबर। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सुनवाईका लागि पेशी तोकियो। रवि लामिछानेको स्वागतको भव्य तयारी गर्दै स्वर्णिम वाग्ले। रवि लामिछाने र स्वर्णिम वाग्लेको यस्तो छ केमिस्ट्री। बुटोल उच्च अदालतमा रवि लामिछानेको र छविलाल जोशीको मुद्दाको आज सुनवाई हुने जिकिर। भन्छन् जेनजीको माग पूरा नभइकन कसरी चुनाव हुन्छ, चुनाव हुन सक्दैन। सर्वदलीय सरकार र अर्ली इलेक्सन एमालेको रोडम्याप उपमहासचिव गेवाली। गुल्मीको आँपचोर शान्तिपुर सडक धमाधम स्तर उन्नति हुँदै स्रोत नखुलेको 15 लाख रुपियाँ सहित 4 जना पक्राउ। नेपाल प्रहरीको सर्वोच्च कमान्डर दानबहादुर कार्कीले सम्हाले प्रहरी कमान्ड। पूर्व मन्त्री दीपक खड्काले स्काउटको जग्गामा बनाएका संरचना भत्काइयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कडा कदम। फ्रान्समा भिसा आयो भनेर काठमाडौँ गएको थियो, बाकसमा फर्कियो भन्दै आमाले गरिन् रोदन। जेनजी आन्दोलन तोडफोड र आगजनीको अभियोगमा 5 जना पक्राउ। काठमाडौँमा आलु, मुला, परवल, च्याउदेखि तरुलसम्मको भाउ घट्यो। आज कुनको मूल्य कति? बंगलादेशमा मदिरा उद्योगको आश्चर्यजनक सफलता, फैलिँदै मिठास मिसिएको सिरपमा सुगन्ध। माधव नेपाल भन्छन्, हाम्रो एकता देखेर कतिपयको होस हवास गुम्यो। सहमति र सहकार्य अहिलेको राष्ट्रिय आवश्यकता हो, गृहमन्त्री। ओलीकै कारणले कम्युनिस्ट पार्टी पटक पटक विभाजन भयो, भीम रावलको आरोप। भुटानको 2 दिने भ्रमण सकेर स्वदेश फर्किए नरेन्द्र मोदी। दिल्लीमा भएको बम विस्फोटबारे के भने त? विप्लवले त्यागे समाजवादी मोर्चा। चीनले भन्यो जापानले इतिहासको गहिरो चिन्तन गर्नुपर्दछ। र महामन्त्रीहरू पार्टी नेतृत्वमा जान हतार गर्नुभन्दा पार्टी बनाउन लाग्नुपर्छ, भक्तपुर सभापति थापा। गुल्मीको आँपचोर शान्तिपुर सडक धमाधम स्तर उन्नति हुँदै काङ्ग्रेस नेता खड्काको टहरामा महानगरपालिकाको डोजर। रवि र छविको मुद्दाको सुनवाईको लागि तोकियो पेशी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सहकारी बचतकर्ताको रकम अपचलन र संगठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको पेशी आज बिहिबार तय भएको छ। गत बिहिबार तुलसीपुर उच्च अदालत बुटवलमा इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले सुरु मिसिल मगाउन आदेश दिएको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा न्यायाधीश ओमप्रकाश अर्याल र वासुदेव आचार्यको इजलासले मुद्दाको सुनवाई हुन लागेको अदालतको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। पेशी 1 नम्बरमा नै परेको छ। लामिछाने र जोशीको एकै प्रकृतिको मुद्दा भएकाले दुवै मुद्दा एकसाथ राख्न आदेश गरिएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋणी सहकारी संस्था ठगीमा लामिछाने सहितका प्रतिवादीलाई 10 करोड रुपियाँ सहित सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीको अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। त्यसपछि बारम्बार पेशी चढ्दै विभिन्न बहानामा रवि लामिछानेको मुद्दा लट्काइएकोमा आज भने रवि लामिछानेको मुद्दाको पेशी 1 नम्बरमै परेकाले केही न केही फैसला आउने सम्भावना प्रबल रहेको जिकिर गरिएको छ। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने धरोटोमा छुट्ने सम्भावना बढी नै भएको जिकिर गरिएको छ। यस्तै नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिको 13औं पूर्ण बैठकको पूर्ण तयारी पूरा भएको छ। नेपाली कांग्रेस भक्तपुर जिल्ला समितिले भोलि कार्तिक 28 र 29 गते भक्तपुरको पर्यटकीय क्षेत्र नगरकोटमा हुने बैठकको तयारी पूरा भएको जानकारी दिएको हो। कांग्रेस जिल्ला सभापति दुर्लभ थापाले यो बैठकले जेनजी आन्दोलन पछिको नेपाली कांग्रेस बागमती प्रदेशको धारणा बाहिर आउने बताउँदै पार्टीको केन्द्रीय कमिटिको बैठक सम्पन्न भएन भने उक्त बैठकलाई समेत सुझाव दिने गरी बैठकले निर्णय सार्वजनिक गर्ने बताउनु भएको छ। जिल्ला सभापति थापाले भन्नुभयो, कांग्रेसले केही गरेको छैन भन्ने धारणा बोकेका पार्टीका केही नेताहरूलाई हामी सुतेका छैनौं। ओडा ओडामा नगरपालिका र जिल्ला स्तरमा निरन्तर कार्यक्रम गरिरहेका छौं। बागमती प्रदेश सभाको बैठकमा पनि भक्तपुरकै आयोजनामा गर्दैछौं। महत्त्वपूर्ण निर्णय सार्वजनिक गर्छौं। प्रदेशको बैठक पछि कांग्रेसलाई एक ढिक्का बनाएर लैजाने सन्देश पनि दिन नेपाली कांग्रेस भक्तपुरले छिट्टै 77वटै जिल्लाका कांग्रेस जिल्ला सभापतिको भेला पनि भक्तपुरमै गर्ने तयारी गरेको उहाँले दावी गर्नु भएको।
छ। त्यस्तै जिल्ला सभापति थापाले धमिलो पानीमा माछा मारेर नेतृत्व हत्याउला भन्ने मनसायले महामन्त्रीहरूले अधिवेशनको नाममा चलखेल गरेर पार्टीलाई अस्थिरता ल्याउन खोजेको भन्दै पार्टी नेतृत्वमा जान हतार गर्नुभन्दा पहिला पार्टी बलियो बनाउनमा लाग्नुपर्ने बताउनु भएको छ। उहाँले यस्तो अवस्थामा नगरकोटमा सम्पन्न हुने प्रदेशको पूर्ण बैठकले पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। चुनावबाट कांग्रेस कहिले नभाग्ने बताउँदै उहाँले शान्तिपूर्ण रूपमा चुनाव गर्न सक्ने वातावरण र सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने उहाँले बताउनु भएको छ। पत्रकार भेटघाट कार्यक्रममा कांग्रेस बागमती प्रदेशको पूर्ण बैठक आयोजना समितिका संयोजक कृष्णलाल भँडेलले पार्टीको बागमती प्रदेश सभापति इन्द्र बानियाको सभापतित्वमा हुने बैठकमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले उद्घाटन गर्ने बताउनु भएको छ। उहाँले बैठकमा प्रदेश समितिका 130 जना सदस्य, 37 जना पार्टीका प्रदेश सभा सदस्य, 13 जिल्लाका 13 जिल्ला सभापतिहरू गरी 180 जनाको सहभागिता रहने बताउनु भएको छ। उहाँले बिहान 11 बजे मध्यपुर थिमीको शंखधर साख्यको शालिगमा परिक्रमा गरी 200 भन्दा बढीको मोटरसाइकल र्याली गरी नुवाकोट बस पार्कबाट कार्यक्रम स्थल धिमे लगायतका बाजाहरू सांस्कृतिक झाँकीहरू सहित कार्यक्रम स्थल पुगेर उद्घाटन गरिने बताउनु भएको छ। 27 कार्तिकमा जेनजी प्रतिनिधि सुदन गुरुङले जेनजीले राखेको माग पूरा नभइकन निर्वाचन हुन नसक्ने बताएका छन्। लैनचौर स्थित स्काउटको जग्गामा खड्का ल्यान्ड प्रणालीले बनाएको संरचना भत्काउन पुगेका गुरुङले जेनजीको माग पूरा हुनुपर्ने बताए। सबै जेनजी एउटै ठाउँमा रहेको र सबैको माग एउटै भएको जिकिर गरे। केही बाहेकका सबै जेनजीहरू एक ठाउँमा रहेको जिकिर गर्दै माग पूरा हुनुपर्नेमा जोड दिएका छन्। जेनजीका माग पूरा नभए अर्को आन्दोलन हुने चेतावनी दिए। यसको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्ने भनाइ रहेको छ। जेनजीको हरेक वार्तामा गृहमन्त्रीको संलग्नता रहेको र आफूलाई माग पूरा गर्ने विश्वास गृहमन्त्री अर्यालले दिएको पनि उहाँले बताउनु भएको छ। समग्र हामी जेनजीहरूको टिम एक ठाउँमा छ, एकजना दुईजना तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउँछौँ। उनले भने सरकारले जेनजीको माग पूरा गर्नुपर्ने उनको भनाइ थियो। माग पूरा नभइकन कसरी चुनाव हुन्छ, यो सबै कुरा गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ गुरुङले भनेका छन्। उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालय संविधानविद भनेर चिनाइएको हो। माग पूरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र जेनजीका माग पूरा नगरेमा धोका दिएको मानिने उनको ठम्म्याइरहेको थियो। गृहमन्त्री अर्यालप्रति आक्रोश पोख्दै गुरुङले भने गिरिबन्धुमा म लडेको हो भनेर कन्भिन्स गरेको मान्छे यो सबै माग पूरा भएन भने धोका दिनुभएको, हामीलाई अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ उनले बताएका छन्। उता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले संसद पुनर्स्थापना, संविधान संशोधन, सर्वदलीय सरकार र अर्ली इलेक्सन एमालेको रोडम्याप भएको बताएका छन्। प्रेस चौतारी दाङले बिहिबार तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव गेवालले यस्तो बताएका छन्। संसद पुनर्स्थापना, संविधान संशोधन, जेनजी सहितको सर्वदलीय सरकार, अर्ली इलेक्सन एमालेको रोडम्याप हो। गेवालले भने यथास्थितिमा चुनाव भएको त्यसको कुनै औचित्य हुँदैन। उनले संविधान घाइते अवस्थामा भएको भन्दै संविधानले नचिन्ने सरकारले अहिले शासन गरेको दावी समेत गरेका छन्। उता खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले लैनचौरको स्काउटको जग्गामा बनाएको संरचना काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्ने उक्त संरचनामा खाली गर्नका लागि मन्त्रालयकै आग्रहमा महानगरले सहजीकरण गरेको छ। नेपाल स्काउटले लैनचौर स्थित मूल सडकसँग जोडिएको जग्गाको भाडा बाफतको बक्यौता बुझाउन खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग 7 दिने अल्टिमेटम दिएको थियो। उक्त कम्पनी नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको स्वामित्वमा रहेको छ। महानगर नेपाली स्काउटको लिजमा लिएको जग्गाको भाडा बुझाएर खाली गर्न पटक पटक ताकेता गर्दै आए पनि कम्पनीले अटेर गर्दै आएको थियो। स्काउटले 7 दिनभित्र बक्यौता बुझाउन अन्तिम ताकेता गरेको थियो। लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रोइकर जग्गा भोगचलन गर्न नेपाली स्काउट र खडक ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच 2065मा सम्झौता भएको थियो। 10 वर्षे करार सम्झौता 2075 सालमै सकिएको भए पनि कम्पनीले स्काउटको स्वामित्वको जग्गा छाडेको थिएन। सम्झौता पत्र अनुसारको अवधि समाप्त नभएको भन्दै कम्पनीले बखेडा झिकेपछि विवाद सृजना भएको थियो। अवधि र पार्किङ लगायतको विषयमा विवाद उत्पन्न भएपछि कम्पनी काठमाडौँ जिल्ला र पाटन उच्च अदालतमा भएको थियो। अदालतले पनि स्काउटकै पक्षमा फैसला गरेको थियो। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत बक्यौता असुली ठोस परिणामतर्फ अग्रसर भएको भन्दै सबै सहयोगीलाई धन्यवाद दिएका छन्। नेपाल विद्युत प्राधिकरणले लोड सेटिङको समय डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गर्ने उद्योगबाट किस्तामा महसुलको बक्यौता असुली प्रक्रिया अगाडि बढाएको छ। प्राधिकरणका अनुसार अधिकांश उद्योगले पहिलो किस्ता भुक्तानी गरिसकेका छन्। राजनीतिक हस्तक्षेपका कारणले लामो समयदेखि अवरुद्ध बक्यौता असुली अब ठोस नतिजातर्फ उन्मुख भएको मन्त्री घिसिङको भनाइरहेको छ। बक्यौता रकम तिर्न थालेका उद्योगीहरूलाई धन्यवाद दिँदै घिसिङले असुलीमा सहयोग पुर्याउने प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीलाई पनि आभार व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा सक्रिय घिसिङले लेखेका छन्, सबैको निरन्तर चासो, निगरानी र खबरदारी कारणले अब बक्यौदा असुल ठोस परिणामतर्फ अग्रसर भएको छ। हालको विषम परिस्थितिमा देशप्रतिको आफ्नो दायित्वबोधका साथ बक्यौदा रकम किस्ता तिर्न सुरु गर्नुभएको सम्पूर्ण उद्योगी साथीलाई हार्दिक धन्यवाद उनले फेसबुक मार्फत बताएका छन्। उता नेकपा एमालेमा फर्किएकी नेत्री रामकुमारी झाँक्रीले आफ्नो पुनरागमन पूर्ण रूपमा शर्तहीन रहेको र पार्टीले आफ्नो योग्यता अनुसार दिने जुनसुकै जिम्मेवारी स्वीकार्न तयार रहेको बताएकी छन्। नेकपा एकीकृत समाजवादीमा बिताएको 4 वर्ष खेर गएको र एमालेमा फर्किएपछि घर आइपुगेको अनुभूति भएको उनले सुनाइन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै नेत्री झाँक्रीले आफ्नो राजनीतिक भविष्य र विगतका निर्णयहरूबारे खुलेर विचार व्यक्त गरेकी छन्। म शर्तहीन रूपमा पार्टीमा फर्किएको हुँ, मेरो कुनै शर्त छैन उनले भनिन्। आफ्नो योग्यता अनुसार जे काम दिइन्छ त्यो गर्छु। आफू मात्र नभई आफ्नो टिमका अन्य साथीहरू पनि पार्टीमा फर्किएर आफ्नो कार्यक्षेत्रमा काम लागिसकेको उनले जानकारी दिएकी छन्। पार्टी विभाजनको कठिन परिस्थितिलाई स्मरण गर्दै उनले भनिन्, त्यो बेलामा मैले एमाले विभाजन हुन्न भन्ने अडान लिएकी थिएँ, तर मलाई यति धकेलियो कि म फर्किने ठाउँ नै थिएन। एमालेमा फर्किएपछि घर आइपुगे जस्तो लागेको बताउँदै उनले आफ्नो राजनीतिक भविष्य अब एमालेमा सुरक्षित रहेको संकेत गरेकी छन्। म एकदमै खुसी छु, घर मिस भएको थियो, अब आइपुग्यो, एकदमै रमाइलो भएको छ, उनले आफ्नो अनुभूति सुनाएकी छन्। उता नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको मातृभूमि जागरण अभियानका संयोजक भीमबहादुर रावलले केपी ओलीकै कारणले कम्युनिस्ट पार्टी पटक पटक विभाजन भएको दावी गरेका छन्। काठमाडौँमा बुधबार आयोजित पार्टी समायोजन कार्यक्रममा रावलले ओलीकै कारणले कम्युनिस्ट पार्टी पटक पटक विभाजन भएको भन्दै अब ओलीले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन नसक्ने दावी गरेका छन्। रावलले एमालेमा रहेका नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा आउन आह्वान समेत गरेका छन्। रावलले एकजनाको अहंकार, सत्ता स्वार्थ, विरोधीको साथमा सत्ता लिप्सामा लागेर नेकपा ध्वस्त भएको बताए। उनले पार्टीको महाधिवेशन आफू मात्र बोल्ने र समाप्त गर्ने ओलीको अभिव्यक्ति लोकतन्त्र विरोधी रहेको आरोप लगाए। रावलले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली लगायतलाई ओलीले पार्टीबाट निकाल्न खोजेको दावी गरेका छन्। आफ्नो पार्टीका नेताहरूलाई निकाल्न खोज्ने व्यक्तिको घर फर्क भन्दै आह्वान गर्नु फटाहा कुरा भएको उनले बताएका छन्।